नमस्ते, आज हजुरहरूलाई चाहिँ मेरो फुलबारी देखाउँदैछु। हेर्नुहोस् न, गदावारी पहेँलो सेतो मजाले फुलेको छ है। एकदम राम्रो। अहिले अस्ति त धेरै फुलेको थियो, अहिले चाहिँ अलिक कम्ती फुलेको छ, सुक्न आँटेको छ यो फुल। यहाँ हेर्नुहोस् न, साह्रै राम्रो छ। हजुरहरूले पनि लाउँदा हुन्छ। मेरो फुलबारी, मलाई चाहिँ धेरै फुलहरू मनपर्छ। यहाँ रातो फुल छ, यहाँ पनि, अनि यहाँ प्लान्टहरू पनि छ। हजुरहरू, यो एकदम राम्रो हुन्छ धेरै। मेरो फुलबारी, मेरो सानो फुलबारी। अनि यहाँ पनि छ। यो फुल पनि एकदम फुलेपछि हतपत ओइलिँदैन, बसिरहन्छ यो फुल, झर्दैन। अनि यहाँ गुलाब, सेडिङ कलरको गुलाब छ। हजुरहरू हेरिदिनु होला है। मेरो सानो फुलबारी यहाँ छ। यो पनि के भन्छ अब, कुन फुल हो यो, नाम चाहिँ थाहा भएन। अनि यहाँ यो पनि प्लान्ट नै हो। अनि यहाँ छ स्नेक प्लान्ट। यो चाहिँ घरभित्र राख्नुपर्छ। अनि यसले अक्सिजन दिन्छ, भित्र राख्यो भने हामीलाई वातावरण शुद्ध गर्छ। अनि यो चाहिँ मनी प्लान्ट, खास चाहिँ यो भित्र राख्नुपर्ने हो, अनि मैले तर बाहिर राखिरहेको छु, भित्र पनि छ। यसले चाहिँ अब वास्तुशास्त्र अनुसार यसले चाहिँ अब राम्रो शुभे फाब्बे हुन्छ अरे भन्ने चलन छ है। हेरिदिनु होला है मेरो फुल हजुरहरूले। ल त, मेरो यहीँ बन्द गर्दछु मेरो भिडियो। बाई बाई, धन्यवाद। मेरो चाहिँ सानो फुलबारी मैले देखाइरहेको छु। अनि हजुरहरूले हेरिदिनु भएको तपाईँहरूलाई धन्यवाद छ। हजुरहरूले पनि यसरी रोप्नु होला, राम्रो हुन्छ। नर्सरीभन्दा कमी हुँदैन। हामीले पनि घरमा रोप्यौँ भने र आफ्नो घरको शोभा पनि बढ्छ, राम्रो हुन्छ आफ्नो घर आँगन। त्यही भनेर चाहिँ हजुरहरूले हेरिदिनु भएकोमा अघि पनि मैले धन्यवाद भने, अहिले पनि धन्यवाद भन्छु। र हेरिदिनु होला मेरो युट्युब च्यानल र सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है।